दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हलेसीको भिलेज होटलमा फुलन्देको आमाले के के हरकत गरे त हेर्नुहोस् है।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
उमेश राईज्यू, तर अहिले छोरी मान्छे भएर आइसक्नु भएको छ। फुलन्देकी आमा उहाँलाई हार्दिक स्वागत गर्नुहोला। त्यस्तै गरी विशेष अतिथिको रूपमा उहाँलाई अतिथि आसन गरिदिनु होला म हार्दिक अनुरोध चाहन्छु। र बहिनीहरू ब्याज र खदा लगाइदिनु होला र फेरि पनि एकचोटि जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिउ भन्न चाहन्छु। र म भन्दै थिएँ अपराध, सिस्टम, स्वास्थ्य र गर्ल्स ट्राफिकिङ यानि कि महिला बेचबिखन, यो मूलत यो चारवटा कुरालाई हेर्दै आएको यो संस्था अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन र सफेद चरणको यो कामहरूलाई म पनि सेलेक्ट गर्न चाहन्छु। यो यहाँहरूको काम र कर्मले नै हामी खामाखा खार्चुङ समाज पनि यहाँसम्म तपाईँहरूसँग ठोकिन पुग्यौँ, तपाईँहरूसँग साथ सहयोग माग्न पुग्यौँ, तपाईँहरूसँग सहकार्य गर्न पुग्यौँ, यहाँहरूले हामीलाई स्वीकार्नुभयो। यसको लागि म हाम्रो संस्थालाई, खामाखा खार्चुङ संस्थालाई बधाई दिन चाहन्छु, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालमा अपराध धेरैभन्दा धेरै बढेको छ। त्यसको नियन्त्रण र त्यसको अन्त्य कसले गर्ने हो? जनताहरू आफै सक्षम हुनुपर्छ, नेपाल सरकार तदनुसार लाग्नुपर्छ।
हे सबै मिली जोग्यौला संस्कार, जोग्यौला संस्कार, फुलन्देको लैलै आमाको नमस्कार, खोटाङ जिल्ला दिक्तेल बजार। के गाउँछ भने प्याट प्याट बजाउनु थालेको र यति हो। स्टप, एसटिओपी स्टप ताली। ओ कति जाडो, तपाईँलाई लाग्छ छैन? जाडो लागेर म त हैरान। अब के गर्नु, जाडो मौसम चाहिँ, जाडो मौसममा जाडो नलागेर के गर्मी हुन्छ त होइन ठुली कान्छी? के कसो? ओ my God, what is this? कति मोटी खानदानमा तपाईँ मात्र यति मोटी हो कि अरू पनि? तर सुहाउँदिन र मोटी भए पनि कम्ती नाच्छ। अहिले दाना हेर्नु नि, उहाँ भुरे बाजे पनि उफ्रिनुहुन्छ, उहाँको दाना हेर्नु साह्रै एक्टिभ हुनुहुन्छ। जाडो लाग्यो है मलाई त बेसरी। तपाईँहरूलाई कस्तो छ? जाडो कसरी हटाउने होला? कसरी जाडो छोपिन्छ? बोल्दै बोल्दैन त के मुख ट्याप्पै भएको छ क्या? म त बेसरी जाडो कहीँदेखि म एकछिन बस्नु बिडी खानु पऱ्यो एकछिन। यो पक्रिनु त डन्ठी, कानो डन्ठी। ए यता बोल्नु पनि आऊ। त्यो उता के अरे जयराम घाटदेखि पारिपट्टि त्यो सुर्ती खाने रहेछ नि, त्यहाँ मैले एउटा बोयफ्रेन्ड बनाएको हिजो बिडी दिएको थियो, बेरेको कस्तो हुन्छ पिउनु पर्यो। अब के तारो के त म के जान्नु, बोयफ्रेन्डले दिएको थियो जाडो लाग्यो कि कसरी बाल्ने यो पिटिक पिटिक गर्ने हो? तानेको के झन्डै मेरो आँखा परेर मात्रै डऱ्यो, साह्रै जाडो। बालिदिनु त आउँछ बाल्नु। अब हाम्रो लप पर्छ, लाइटर बालिदिनु भयो, लिनुहुन्छ? साह्रै खरो रहेछ, खरो रहेछ, सकिनँ छत्तेरिका हो। उइ लु लाइटर चाहिँ मेरो झोलामा आउनु, फेरि मान्छे यत्रो भने हात लामो छ क्यारे, खोइ चोर्नु बेर छैन। छो फेरि यो होइन भएन, के बचेको नि खोइ त्यो ए ठिक छ नि, निक्लिगयो। यस्तो हुन्छ है, फुलन्देको आमाको जवानी देखेर थुक निल्नु नपाई। लु।
सबैमा सेवा सेमुना सेवा र फ्याफुल्ला झोरले तासीले यता चाहिँ हेलो, where is your बन्दुक? यता पनि जय नेपाल है सर। म घरघर पुलिसदेखि डर पनि लाग्छ। फेरि म के छ सूचना नाना हो? ठिक छ। आज पनि निकै निकै हिरोनी बन्दैछ। जाडो मौसमको पीडा हेर्नु नि, म पनि एकदमै आज यो खामाका खार्चुङ समाज सफेद चरणको सहकार्यको यो कार्यक्रम रहेछ। फुलिनीको आमा आउनु पर्यो भन्नुभयो, अनि म पनि जाडोमा आइपुगेँ। कस्तो लाग्दैछ कुनी तपाईँहरूलाई? नलागे मैले के गर्नु, राम्रो नलागे। अनि धेरै धेरै धन्यवाद हाम्रो पदम सर लगायत सम्पूर्ण यो खामाका खार्चुङ समाजमा सम्पूर्ण तपाईँलाई पनि के नरुनु न, सबैले धेरै धेरै धन्यवाद। अनि हाम्रो मृगौला पीडितहरूको लागि जम्मै अब हामी त एउटा अभियानकर्ता मात्रै, उहाँहरू पनि अभियानकर्ता मात्रै, मुख्य त यतातिरै होला। जम्मैले सहयोगी मनहरूले छाती फुलाएर सहयोग गरौँ है। अनि जाडो मौसम तपाईँलाई कस्तो लाग्छ? भनेपछि बुढी बिहा गरेको रहेछ। तर जाडो मौसम बुढी बिहा गरेको भने हाम्रो त राम्रो लाग्दैन। जाडो मौसम सँगै सुत्नुपर्छ फुलिनीको बाउसँग। अनि सँगै सुत्यो, फुलिनीको बाउलाई खुट्टा बोकाउनु भन्छ, चिसो भयो उता खुट्टा लैजा भनेर खेदाउँछ। जाडो मौसम त त्यस्तो छ। कसको त्यस्तो भएको छ कि छैन? आ खुट्टा चिसो बुढोले तताइदिन्छ होला, बुढाको खुट्टाको चेप चेप खुट्टा लाउँछु, चिसो भयो उता लैजा खुट्टा भनेर खेदाउँछ। अनि मैले पनि oh my God what is this, you sleep down भन्छु, अनि ऊ मुनि सुत्छ, म खाटमाथि सुत्छु। जाडो मौसमले त बुढाबुढी पनि पो छुट्याइदिन्छ, उसलाई चाहिँ राम्रो लाग्यो के अरे। नानु आउन सक्नु, यो फुटेको आमाको यति राम्रो कपाल किन छोपेको, जुम्रा हेर्नु सरर हिँड्छ भनेर नुहाएको पनि छैन। पुलिस लजायो, म त लजाइन, सर किन लजाउनु भएको? यो क्यामेरा चाहिँ कता कता मेरो यता के खिचिनेको जुम्रा छ कि भनेर अगाडि पनि खिचौँ न। अनि हेर्नु है, अब जाडो मौसममा नुहाउनु पनि सकिँदैन एक त। अब नुहाउनु सकिँदैन, 2-3 महिनासम्म नुहाउँदिनँ, जिउ फेरि उस्तै चिलाउँछ। कसो काइले यो गोरिनी जस्तो मान्छे को हो? नेपाली नै हो। कपाल what is this? Same like Paral but looking के छ? ओके भेरी गुड न। अनि अब जाडो मौसममा नुहाउनु पनि सकिन्न, तर नुहाउन नसके पनि अब जाडो मौसममा ढिँडोको सम्बन्ध चाहिँ गहिरो लाग्छ। किन भन्नु नि, म बुढी मान्छे अल्छिने, ढिँडो खान्छु, हात धुँदिनँ, त्यही खक्रक्क पर्छ, यसो जिउ चिलाउनु कम्ती बनाउनु कम्ती मजा आउँदैन। के धुनु, आफ्नै हात त हो नि, कसलाई मसार्नु जानु त, आफ्नै जिउ चिलाएको यसो धुनु कम्ती मजा। कति राम्रो हाँसेको। आलो ठुलो कान्छा, यो मफलर कसले दिएको? मैले पहिला फुकिनेको बाउसँग लभ पर्दा मैले पनि यस्तै हातैले बुनेर दिएको थियो। कसरी दिएको कि? नबोली रुन थाल्नुभयो, नरुनु क्या, जम्मैजना भेला हुनुभएको रहेछ। ल त्यो बिचमा चाहिँ को लुगा नलाइ आएको हेऱ्यो, के भन्छ त्यो भन्नु हुँदैन। कहाँ चाहिँ त मैले मजाक मात्रै गरेको क्या, लुगा लगाएर आएको सबैले हेर्दो रहेछ। ऊ त्यो ठुलो कान्छाले त मैले लुगा लगाएको छु नि यसो पनि गर्दैन, यसो रमाइलो मात्रै हो। के गर्ने, यता नेताहरू त्यो ल है don't mind है। अब ठुल्ठुलो मान्छे जति यता छ, ठुल्ठुलो मान्छेहरू चाहिँ यता भएर हेर्नु पर्ने छ। स्थिति यस्तो नरिसाउनु ल। झन् यता मेयरलाई त सिधै पर्ने थिएछ, गयो गएर मात्रै पर्छ। अनि यो ठुल्ठुलो नेता मेयरहरू कति बिजी हुन्छ, त्यही भएर म पनि नेतिनी नभएको, त्यस्तै बिजी हुन्छ भनेर। ल जसरी भए पनि जम्मैजना भेट भएको छु, साह्रै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? उता राम्री पनि रहेछ नि त, राम्रो त लागिहाल्छ। अनि कति राम्री त्यसो भए हाम्रो खोइ एउटा उमेश राई भन्ने त्यो पल्लो घरको माइलोलाई बिहे गर्छु भन्थ्यो, कुरा चलाउ। केटोले अघि अस्तिदेखि ठुलो मम्मी अब मङ्सिर पनि गयो, माघ आउँदैछ भन्दै थियो, विचार गरौँ भरे। के छ नि?
हेलो।
यहाँ के हामी फोनमा बोलेको हो र? हेलो, कति राम्रो तपाईँ, झन् जवानीमा त कस्तो हुनुहुन्थ्यो होला, साह्रै हेर्छौँ। जोडी मिलेको छ? अब जोडी मिलेकोलाई इङ्ग्लिसबाट के भन्छ? उल्का मात्रै भन्नु धन्न अचम्म चाहिँ लागेन, नत्र उल्का अचम्म हुन्थ्यो। ल एकदमै राम्रो काममा भेट भएको छौँ, मलाई चाहिँ खुसी लागेको छ। चिसो चिसो पनि, यो भुइँ पनि कति चिसो। मोजा त थियो मेरो फुलेन्डेले चोरेर पित्तु गोल बनाएछ यत्रो मोजा त थियो नि। हजुर लाएर आउँदै त्यही त फुलेन्डेले मोजा गोल बनाएर अब किन्छु नि ननी रश्मिको जस्तो यहाँ माथि छ, यहाँ आउनु त, यहाँ आउनु। भनेको नमान्दा यो जुत्ता हो कि सुरुवाल हो?
जुत्ता हो।
जुत्ता खै तुना? आमा म त यस्तो पाएँ भने त म त गाई दुधे ढुङ्ग्रो जस्तो लाग्यो।
हजुर भन्नुहोस्।
के भन्नु अब त्यत्रो जुत्ता लगाएको मान्छे, म त जुत्ता देख्दा डर लाग्यो। हेर्नु नि बा, हामी पहिला अब हामी फेक्टेक फेक्टेक अब हिरो चप्पल बकुला छप लाउने मान्छे, अब अहिले त रामकट र जुत्ता पनि। म त सिँगै मान्छे अट्छु होला।
खोइ अट्नुहुन्छ भने पनि ट्राई गर्दा
यो लुङ्गीमा लाउनु मिल्छ कि मिल्दैन?
मिल्छ। लगाउनुहुन्छ?
हजुर आमा लाउँदिनँ, मेरो लुङ्गी च्याती जान्छ र यहाँ खाली हुन्छ, कसरी लाउनु?
लगाउनुहुन्छ? ट्राई मात्रै गर्नु एकचोटि, ट्राई मात्रै गर्नु।
हँ बरु हात लाएर चाहिँ म हात लाएर यसो यसो हिँड्छु बरु।
हात लगायो भने खुट्टा चाहिँ कहाँ लगाउने?
लु thank you, तर धेरै राम्री देखिएको छ अहिलेको फेसन। कसले काम बिगार्दैछ कि यता भू भएछ। जाडो मौसममा एकदम राम्रो लागेको छ, मैले जिस्काएको मात्रै। गिद्धे नजर क्यामेराम्यानको यतै मात्रै camera focus, what is this? यति राम्रो रूप रङ जवानी भएको यता खिचौँ न, यता नो, यता त सबैको उस्तै हुन्छ नि होइन? के कसैको नाइटो चाहिँ यता हुन्छ हौ, आफ्नो नि सेम हो। यत्रो लजाएर गयो त। अघिदेखि हेर्दैछु क्यामेरा यतै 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 आउँछ। के अति नअति बसेको यता बस्दा हुन्छ कोही कोही त फुलेन्देको आमाले काम बिगार्छ भनेर होइन, छैन मलाई केही ग्यास्ट्रिक स्यास्ट्रिक केही छैन, यता बस्दा हुन्छ। अति न अति अब भुँडी ठुलो हुनेको भुँडी यता एक साइड जाँदैछ, भुँडी नआउनु चेपेर हैरान, यता बस्दा हुन्छ। के गर्नु आज अब यस्तै बेसरी बोल्ने मन त थियो, मेरो चुरामा त कति बज्यो भनेको चाहिँ। फेरि म चाहिँ अब यसो के छिट्टो जानुपर्ने भएको कारणले गर्दा काठमाडौँ जानुपर्ने, 2 हुन्छ कि 3 नै ठ्याक्कै बजाएको रहेछ नि त। अनि अब म चाहिँ छिटो काठमाडौँ जानु भएको कारणले गर्दाखेरि म चाहिँ अब छिट्टै जानु पर्यो, फेरि अर्कोचोटि मजाले भेटौँ है। एकचोटि ताली बजाइदिउँ त, कसरी बजाउनु हुँदो रहेछ, सबैले बजाउन हौ। यो ताली नबजाउनेलाई जुम्रा परोस्, रातभरि मच्छरले टोकोस्, के खालको मान्छेहरू। रमाइलो मात्रै हो। अब म छिट्टै अब जानुपर्ने पर्नेछ। अब बोल्नु त तपाईँहरूसँग कति मन लागेको छ नि, अझै जिस्किन आएर बिचतिर जिस्किन मन लागेको थियो, छिरेर अब मेरो ट्याम पनि छैन क्या। जानु परेन त, अनि उता मारिसिन्छ फेरि उहाँ। हजुर होइन, अब म जान्छु उतैतिर भेटौँला। अब म एउटा डान्स देखाएर जाउँ कि भनेको, कस्तो हौ? डान्स गरौँ कि नगरौँ? सबैले हात उठाउनु त, खुट्टा चाहिँ नउठाउने, फेरि अगाडि कुर्सीमा बसेर घोप्टिन्छ। अब गीतले साथ दिन्छ दिँदैन, अलिकति नाच्नु। हजुर अब पहिला डान्स गरौँ, त्यसपछि सोचौँला। जिउ मेरो पनि खुट्टा उतममा सर्दी लागिसक्यो। लगाएको ए गाली गर्छ भने फेरि खियो भने चाहिँ मार्छ त फुल्ने बाबुले। तपाईँ जस्तो सोझो छैन त। खियोस् मात्रै आफै यही जुत्ताले मेरो नाकमा लात्ती हानेर बुलाकी चुलाकी उछिटिदियो उठाइदिन्छ के। त्यही भएको कारणले छनु त तै लाउँछु है। चिसो पऱ्यो भने भुँडी झार्यो भने फेरि बुढाबुढीको रातैभरि झगडा हुन्छ। गाह्रो छ, गाह्रो छ चिसो पऱ्यो। अब लु खिच्नु, के खिच्नुहुन्छ? कस्तो बैमानी पत्रकार रहेछ हौ। फेरि यसो बस्दा नि के गर्नु बस्यो भन्ला छि। छोरी मान्छे साह्रै गाह्रो, यसो बस्ने बित्तिकै शङ्का गरिहाल्छन्, अब के गर्नु। दालाई सबै कुरा थाहा रहेछ। कुरा भनेको जसले बुझ्छ उसैले त हाँस्छ होइन। म खासमा एक्सक्युज मी, म जुत्ता लुकाउनु खोज्दै थिएँ कि यस्तो अब फुलेको बाबुको जुत्ता हो नि त, त्यो लुकाउनु खोज्दै थिएँ, तर दायाँ बायाँले हेर्दा अर्कै खालको देख्यो होला। अब पहिला म नाच्छु न है।